रवि लामिछानेको मुखमा रामकुमारीको टेप बोल्न देउ। यो शीर्षकमा राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले सनराइज खबरमा एउटा विशेष लेख लेख्नु भएको छ। रामकुमारी झाँक्रीले गरेको एउटा अर्थहीन र स्तरहीन स्टन्ट असाध्यै चर्चित भएको थियो। केही वर्ष पहिले काठमाडौँको एउटा आमसभामा बोल्न मञ्चमा पुगेपछि रामकुमारीले आफ्नो मुखमा लगाइएको टेप उप्काएर बोल्न पाइन्छ, बोल्न पाउनुपर्छ भन्दै माइक समातेर अन्टसन्ट बकेको धेरैलाई सम्झना हुनुपर्छ। यहाँ रामकुमारीको नभएर रवि लामिछाने र उहाँको सेरोफेरोमा विकास भइरहेको षड्यन्त्रमूलक र घिनलाग्दो राजनीतिको चर्चा गर्न लागि हो। रवि लामिछाने नेपाली राजनीतिको वास्तविकता हो। रासपा नेपाली राजनीतिको यथार्थ हो। प्रतिनिधि सभामा रासपा चौथो ठूलो राजनीतिक दल रहनु तथ्य हो। रवि लामिछानेलाई खलनायक बनाएर नेपाली कंग्रेसले समग्र राजनीतिलाई अस्थिरतामा लैजाने ठूलो प्रयास गरिरहेको छ। यस सन्दर्भमा यस्ता अनेक प्रश्न उठेका छन्। कंग्रेसले गरिरहेको संसद अवरोध कति ठिक कति बेठिक, रविले बोल्न पाउने कि नपाउने, यो विवादबाट रवि र कंग्रेस मध्ये कसलाई फाइदा भइरहेको छ? वास्तवमा कंग्रेसले यस्तो किन गरिरहेछ? रवि लामिछानेको राजनीतिक भविष्य कस्तो देखिन्छ? अबको राजनीति कसरी अगाडि बढ्छ? यी प्रश्नको जवाब खोज्नु अगाडि शुक्रबारको कालो दिनको चर्चा गरौं। वैशाख 28 गते शुक्रबार नेपालको संसदीय इतिहासमा कालो दिनका रूपमा दर्ता भएको छ। सो दिन नेपाली कंग्रेसले प्रतिनिधि सभाका एकजना सांसद जो उपप्रधान तथा गृहमन्त्री पनि हो, रवि लामिछानेलाई बोल्न नदिन निकृष्ट हरकत गर्यो। कंग्रेसले लगातार सदन अवरोध गरेकै थियो, त्यतिले नपुगेर रवि लामिछानेलाई बोल्न दिएन। रविलाई बोल्न सभामुख देवराज घिमिरेले समय दिनु भएपछि कंग्रेसका सांसदहरूले नाराबाजी थाले। बोल्न रोस्टमतर्फ जाँदा रविलाई घेरा हाले। एकजना सांसदलाई बोल्न नदिन संसदको सबैभन्दा ठूलो पार्टी कंग्रेसले गरेको हरकतले लोकतन्त्र लज्जित भयो। कंग्रेसको निधारमा नमेटिने दाग लाग्यो। राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले आफ्नो लेखमा
काङ्ग्रेसले गरिरहेको सांसद अवरोध ठिक हो कि बेठिक?
यो उपशीर्षकमा राजनैतिक विश्लेषक गोविन्द थापाले अगाडि लेख्नुहुन्छ, नेपालमा हरेक राजनीतिक दलका आआफ्ना खालका छवि छन्। नेकपा एमाले विकास र समृद्धिका लागि चिनिन्छ। माओवादी केन्द्र जनयुद्धका कारण चिनिन्छ। कंग्रेस संसदीय प्रणालीको कट्टर अनुयायीका रूपमा चिनिन्छ। संसदीय व्यवस्थाप्रति सबैभन्दा प्रतिबद्ध पार्टी आफू हो भनेर कंग्रेसले आफ्नो ब्रान्डिङ गर्दै आएको थियो। कंग्रेसले त्यो छवि र ब्रान्ड माटोमा मिलाएको छ। संसदको बैठक अवरोध गर्ने चलन विश्वभरि छ। बैठक अवरोध पनि संसदीय अभ्यासको एउटा महत्वपूर्ण पक्ष हो। बैठक अवरोध गर्दा संसदका व्यवस्थापन कारबाहीहरूमा बाधा दिइन्छ। आफूले बोल्ने अरूलाई बोल्न निषेध गर्ने काम गरिँदैन। सहकारी घोटालामा रवि लामिछाने संलग्न भएको आरोप अहिले लागेको होइन, सरकारमा कंग्रेस छँदै लागेको हो। त्यसबेला आरोप लाग्दा कंग्रेस कहाँ थियो? राजनैतिक अस्थिरताको पक्षमा रवि नउभिएपछि मात्र कंग्रेसले सदन अवरोध थालेको हो। एकजना सांसद कुनै प्रकरणमा जोडियो भन्दैमा संसदीय छानबिन समिति बनाउने माग नियत खराब भएर आएको हो। यद्यपि संसदीय छानबिन समिति बनाइनु सामान्य विषय हो। कंग्रेसले सहकारी पीडितहरूले न्याय पाउन् भनेर अवरोध गरेकै होइन। रवि लामिछानेलाई ताके जस्तो गरेर वर्तमान सरकार ढाल्ने र राजनीतिक अस्थिरता मच्याउने कंग्रेसको उद्देश्य छ। तसर्थ बैठकमा अवरोध संसदीय परम्पराभित्रकै काम भए पनि गलत नियत र मनसाय राखेर अवरोध गरिएकाले कंग्रेसको अहिले गरिरहेको काम कुकर्म हो।
रविले बोल्न पाउने कि नपाउने?
यो उपशीर्षकमा राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापा अगाडि लेख्नुहुन्छ, हिटलरले भन्थे रे मेरो विरोधमा खुलेर बोल्न पाइन्छ, तर विरोध गरेपछि परिणामको जिम्मेवार आफै हुनु। यो लेखको सुरुमा रामकुमारी झाँक्रीको टेप प्रसंग उल्लेख गरियो। रामकुमारीले त्यो सभामा मुखबाट उप्काएर फालेको टेप कहाँ गयो? बल्ल अहिले थाहा भयो, रामकुमारीले फालेको टेप कंग्रेसले टपक्क टिपेर राखेको रहेछ। अहिले त्यो टेप रवि लामिछानेको मुखमा टाँसेर बन्द गर्न खोज्दैछ। कंग्रेसले आरोप लगाएको बारे रवि लामिछानेले बोल्न पाऊ भनेर निवेदन दर्ता गर्दा समेत कंग्रेसले बोल्न दिएन। वास्तवमा रविले सभामुख देवराज घिमिरेलाई दिएको निवेदन यस्तो कागज हो जसले कंग्रेसलाई निर्वस्त्र बनाएको छ। यो त्यही कंग्रेस हो जसले केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदमा रहँदा प्रतिनिधि सभामा बोल्न नदिने भनेर निषेध गरेको थियो। त्यसबेला प्रधानमन्त्रीलाई निषेध गर्यो, अहिले गृहमन्त्रीलाई निषेध गर्यो। रामकुमारीहरूले अब के बुझ्नु पर्यो भने त्यसबेला मुखमा टेप लगाउने राजनीतिक परिबन्ध कंग्रेसले नै सिर्जना गरेको थियो, एमाले होइन।
प्रतिनिधि सभामा एकजना सांसदमाथि आरोपमाथि आरोप लगाउने, आरोप लागेकाले चाहिँ जवाब दिन नपाउने कंग्रेसले यो कस्तो मत्स्य न्याय हो? प्रतिनिधि सभामा एकजना सांसदमाथि आरोपमाथि आरोप लगाउने, आरोप लागेकाले चाहिँ जवाब दिन नपाउने कंग्रेसको यो कस्तो मत्स्य न्याय हो? आरोप लगाउने प्रतिनिधि सभा बैठकमा जवाब दिनुपर्ने ठाउँ चाहिँ विश्वप्रकाश शर्माले तोकेको संसदीय छानबिन समितिमा रे। त्यसो भए संसदीय छानबिन समितिमै आरोप लगाउनु, त्यही जवाब माग्नु नि। प्रतिनिधि सभामा किन आरोप लगाउनु? आफूलाई जुन थलोमा उभिएर आरोप लगाइन्छ त्यही थलोमा जवाफ दिने अधिकार रविलाई छैन र? रविलाई मात्र नभएर हरेक सांसदलाई सदनमा उभिएर बोल्ने अधिकार छ। कंग्रेसले सदनको व्यवस्थापकीय कार्य मात्र अवरोध गर्न सक्छ, सांसदको बोल्ने हक नै हनन गर्न मिल्दैन। त्यसैले कंग्रेसले अहिले गरिरहेको दुष्कर्म नै हो।
रवि र काङ्ग्रेसलाई नाफा घाटा के?
यो उपशीर्षकमा राजनीतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापा अगाडि लेख्नुहुन्छ, हालै इलाममा भएको उपचुनावमा कंग्रेस पराजित भयो। रविको पार्टीको जमानत जफत नै भयो। कंग्रेसका अनुसार रविको पार्टी ओह्रालो लाग्यो। सहकारी प्रकरणले रविको पार्टीलाई ठूलो घाटा लागेको विश्लेषण कंग्रेसका नेता कार्यकर्ताहरूबाट सुन्न पाइन्छ। वास्तवमा सहकारी प्रकरण र इलामको उपचुनाव बीच कुनै सम्बन्ध छैन। इलामको उपचुनावले के तथ्य उजागर गरेको छ भने नेपालमा एमाले मात्र यस्तो पार्टी हो जो उकालो बाटोमा छ। इलाम उपचुनावमा रविको पार्टीको जमानत जफत हुनुलाई कंग्रेसले आफ्नो सफलता मानेको छ भने कंग्रेसको पराजयलाई रासोपाले जित ठानेको छ। रासोपा नयाँ पार्टी हो, उसले हारलाई स्वाभाविक रूपमा लिइसकेको छ। तर कंग्रेसले भने संसदीय राजनीतिमा पनि हार पचाउन सकेन, उपचुनावको हार पनि पचाउन सकेन। त्यसैले तिल मिलाएर संसद अवरोध र अरूको मुख थुन्ने हरकत गरिरहेको छ। यो सबै प्रकरणबाट वस्तुत कंग्रेसलाई नै घाटा भएको छ। भावी दिनमा सहकारी ठगी प्रकरणमा रवि गलत नै साबित भएको अवस्थामा पनि कंग्रेस ठिक ठहरिने छैन, किनभने उसले संसदीय पद्धति, मर्यादा र परम्परा विपरीत अरूको मुख थुन्ने काम गरेको छ। कंग्रेसले आफ्नो ब्रान्ड नै ध्वस्त बनाएको छ। यो भन्दा ठूलो घाटा के हुन सक्छ?
काङ्ग्रेसले यस्तो किन गरिरहेछ?
यो उपशीर्षकमा राजनैतिक विश्लेषक गोविन्द थापा लेख्नुहुन्छ, कंग्रेस भनेको यस्तो पार्टी हो जो सत्ता बिना पागल बन्छ भन्ने गरिन्थ्यो। यो भनाइलाई कंग्रेसले फेरि एकपटक प्रमाणित गरेको छ। कंग्रेसले यस्तो किन गरिरहेको छ भन्ने बुझ्न समकालीन राजनीति बुझ्नुपर्छ। रवि लामिछाने सहित रासपालाई आफूतिर मिलाएर नयाँ सरकार बनाउने र राजनीतिक अस्थिरता सिर्जना गर्ने कंग्रेसको प्रयास थियो। एमाले अस्थिरताभित्र स्थिरता खोज्छ, कंग्रेस अस्थिरताभित्र झन अस्थिरता खोज्छ भन्ने पछिल्ला घटनाक्रमले पुष्टि गर्दै आएको छ। कंग्रेसको एजेन्डामा कहिले पनि विकास र समृद्धि परेन। कंग्रेसको एजेन्डा भनेको जस्तो छ त्यस्तै चलाउँ, चली चलाऊ, पार्टीभित्र बसेर सक्दो लुटौँ भन्ने मात्र कंग्रेसको उद्देश्य रह्यो। केही गरौँ भन्ने भावना जब कुनै पार्टीमा आउँछ, जब कुनै नेतामा आउँछ, जब त्यो नेता या पार्टी कंग्रेससँग मिलेर बस्न सक्दैन। यसको पछिल्लो उदाहरण माओवादी केन्द्र र पुष्पकमल दाहाल प्रचण्डलाई हेरेर पनि बुझ्न सकिन्छ। जब प्रचण्डलाई कंग्रेससँग मिलेर केही गर्न सकिँदैन भन्ने तत्त्वज्ञान आयो, तब उहाँले एमालेसँग मिल्नुभयो। यही कारण कंग्रेस तिल मिलाएको हो। रविलाई प्रहार गर्दा यो समीकरण अस्थिर हुन्छ भन्ने बुझेरै रवि विरुद्ध प्रहार केन्द्रित गरेको हो। रविले यो समीकरण छाडेर कंग्रेससँग मिल्ने हो भने आजको आजै ठाउँको ठाउँ कंग्रेसले बोली फेर्नेछ। तसर्थ कंग्रेसले जे गरिरहेछ सत्ता र कुर्सीलाई केन्द्रमा राखेर गरिरहेको छ। तसर्थ कंग्रेसले जे गरिरहेको छ सत्ता र कुर्सीलाई केन्द्रमा राखेर गरिरहेको छ।
रवि लामिछानेको राजनीतिक भविष्य।
यो उपशीर्षकमा राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापा लेख्नुहुन्छ, कंग्रेसले अहिले रवि लामिछानेलाई खुइल्याउनसम्म खुइल्याइरहेको छ। कंग्रेसले के बुझ्यो भने रवि र आफ्नो भोट बैंक एउटै हो। एमालेको भोट बढेको बढै छ, एमालेको लोकप्रियता बढेको बढै छ भन्ने कंग्रेसले बुझिसक्यो। एमाले विरुद्ध प्रत्यक्ष भिड्न नसकेपछि कंग्रेसले प्रोक्सी वार गरेको हो। कंग्रेसको अहिलेको प्रहार रवि विरुद्ध भन्दा पनि एमाले विरुद्ध नै हो। रवि त एक बहाना मात्र हो। रासोपा आउँदो चुनावमा मुख्य प्रतिस्पर्धी होइन, एमाले नै एक नम्बर पार्टी हो भन्ने बुझेपछि कंग्रेसले यस्ता हरकत थालेको हो। अहिले कंग्रेसले रविलाई जस्तो प्रहार गरिरहेको छ त्यसले रासोपालाई सामान्य क्षति भइरहेको पनि हुन सक्छ, तर मुख्य क्षति कंग्रेसलाई नै भइरहेको छ। रवि र रासोपालाई कति क्षति भइरहेको छ त यो पनि आकलन गरौं। तितो सत्य के हो भने रविको पार्टी अन्य ठूला पार्टी तथा पुराना नेताहरूलाई गाली गरेर रवि अब आफै पुरानो नेता हो। गाली गरेका भरमा भोट आउने राजनीतिक मौसम नेपालमा सकियो। यो कुरा रासोपाले इलाम उपचुनावपछि पक्कै बुझिसक्यो। जसरी गाली गरेको एमाले सहितका स्थापित राजनीतिक पार्टीहरू सकिँदैनन्, त्यसै गरी गाली गरेको भरमा रवि समाप्त हुन सम्भव छैन। रविलाई रवि बाहेक अरूले समाप्त पार्न सक्दैन। रासपालाई रासोपा बाहेक अरूले समाप्त पार्न सक्दैन। रविलाई काम देखाउने ठाउँ उपलब्ध छ। काम देखाउन सकेको अवस्थामा रविलाई जनताबाट कसैले समाप्त पार्न सक्दैन। काम देखाउन नसकेको अवस्थामा रविलाई एमाले जोगाएर पनि केही अर्थ हुँदैन। तसर्थ रविलाई समाप्त पार्ने सपना कंग्रेसले नबोकेकै राम्रो।
अबको राजनीति।
यो उपशीर्षकमा राजनैतिक विश्लेषक गोविन्द थापा अगाडि लेख्नुहुन्छ, संसदीय गणित तरल छ, त्यसैले यो सरकार कुनै पनि बेला गिर्छ भनेर अनुमानको खेती हुनु सामान्य हो। नेपालमा अस्थिर राजनीतिभित्र स्थिरता खोज्ने शक्ति पनि छ भन्ने अब तथ्यले पुष्टि गरिसकेको छ। अस्थिरताभित्र स्थिरता खोज्ने शक्ति एमाले हो। अबको राजनीतिलाई एमाले गलत बाटोमा जान दिँदैन। सर्वाधिक धेरै जनताले मत दिएको पार्टीका रूपमा एमालेको काँधमा ठूलो जिम्मेवारी छ। एमाले यो जिम्मेवारी निर्वाह गर्न सक्षम छ। एमाले राजनीतिक स्थिरता, विकास र समृद्धिलाई केन्द्रमा राखेर सुविचारित पाइला चालिरहेको छ। त्यसैले प्रधानमन्त्री प्रचण्डले निर्धक्क सरकार चलाउन पाउनु भएको छ। भावी राजनीतिको स्वरूप कस्तो हुन्छ भन्ने झलक देख्न थालिएको छ। मुलुकमा अब राजनीतिक स्थिरता, विकास र समृद्धिको पक्षमा हुने एउटा ध्रुवमा र बाँकी शक्तिहरू अर्को ध्रुवमा उभिनेछन्। यिनै दुई ध्रुवको टक्कर हुनेछ। त्यस्तो टक्कर अहिले संसदमा देखिएको हो। यो टक्करमा राजनीतिक स्थिरताले नै जित्छ भन्न सकिन्छ।